सिजलिङले किन यस्तो भन्नुभयो होला है? प्लिज पहिला सिजलिङको भिडियो हेरौँ है।
ओ लभर सबरलाई उसलाई केही,
तिम्रो लभरलाई पनि थाहा छैन।
ओ लभर सबरलाई उसलाई केही थाहा छैन।
लभर कहिले जब आएको छैन, जब फिक्स हुन्छ तब मात्र लभर।
हो, जब मेरो हो, जब म एकदम हुन्छ।
बट हाम्रो नजरमा चाहिँ फिक्स भइसक्यो है मिस्टर तामाङ।
त लभरको काम भागेर जान्छ होइन, यो त अब भर्खर स्टार्ट मात्रै हुँदैछ।
यो म भन्छु त, यति चाहिँ भन्छु
राम्रो हो, टक्क नभएको पनि 2 वर्ष डेट गर्नुपर्छ, तिमीले मजाले चिन्नुपर्छ बिहा गर्नुभन्दा पहिला।
है दिदी, त्यस्तो म थाहा छ त। अन्त फेरि कति मान्छेले चाहिँ बिहा नै गराइदिइसक्यो नि त कि कति कुराहरू धेरै टाइम लिनुपर्छ, टाइम लिनुपर्छ क्या कति
होइन, बिहा गराइदियोस्, मतलब छैन, गरोस्
गरोस्, मतलब छैन।
कुराहरू।
होइन, अन्त नि तिम्रो त लाइफ
आफ्नो लाइफको सवाल पो हो त।
जब डिसिजन लिनु मन लाग्छ त्यति बेला।
हो नि त।
हाम्रो 16 वर्षमा सानो बिहा गरेर
फेरि यस्तो हो नि त, तिमीहरू भनेको सानो सानोमा बिहा गरेको, बिहा गर्ने पनि होइन नि त, अब पुरा बुझ्ने भयो नि त तिमीहरू त।
अब त बुझ्ने भयो, बुझेर।
तिमी त झन् घरको मेन पिलर हो, तिमीले नै अहिले मजाले मान्छेलाई मजाले उयो गरेर गरेको छैन भने त
दिदीहरूले कुरा बिगार्ला जस्तो छ,
म पनि भन्छु अब
जस्ट जोक है।
असर पर्छ नि त।
मेरो अहिलेसम्म आफै एकदमै स्ट्रगल गरेर यत्तिको भएको छु होइन।
उसले पनि मैले पनि हेरेको।
कतिले त अब यताउता भनोस् त भन्ने कुरा केही मतलब छैन, हेटर्स भनेको हेटर्स भन्ने कुरा भइहाल्छ होइन। तर जति पनि गरेको छु अब मेन पिलरै घरको म हो होइन।
हो त।
नसोचिकन यताउति छिटछिटोमा गरेर त केही पनि हुँदैन, भाग्यमा जे लेखेको छ बिस्तारै त्यही हुन्छ है।
मन चाहिँ सिजलिङलाई हामी चाहिँ एज अ के भन्छ दिदी या जे पनि सोच, त्यसको नाताले राम्रो एडभाइस चाहिँ दिन चाहन्छु।
होइन, अहिले त हाम्रो त त्यस्तो धेरै कुरा पनि हुँदैन कि लाइक अब मान्छेहरूले सोचिरहेछ कि धुमधामै लभ गरिरहेछ भनेर एकछिन एकछिन बोल्यो त्यतिमा के थाहा हुन्छ होइन।
त्यस्तो धेरै कुरै हुँदैन रे,
अहिले त we are like
हामी त भोगेको चेपेको अनि यहाँ थाकेर बसेको।
अहिले भन्दा अब we are getting to know each other अझै पनि होइन। 2 महिना त हुँदैछ भेटेको, त्यस्तो धेरै कुरा हुँदैन, बिस्तारै बिस्तारै अब हुन्छ, हुनु नै छ भने हुन्छ,
त्यही त, मान्छेसँग भेटघाट हुनु जरुरी नै छ, जरुरी हुन्छ, तर भेटघाट चाहिँ हुनै पर्छ।
हुनै पर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, कम्युनिकेसन हुनुपर्छ।
उसको लाइफ बुझ्नु पर्यो, उसलाई के
हो त।
ल्याक अफ कम्युनिकेसन भयो भने चाहिँ फेरि गयो।
अब यसो अब
गाह्रो छ है सम्बन्ध अगाडि बढाउन पनि।
आमामा मन पर्छ भनेर होला रामेनहरू पनि बनाइदिनु भयो, अघि पनि खाएर आएको।
ल यो चाहिँ अब खानेकुराको उहाँहरूको खाना थाल्नुभयो होइन। सिजलिङलाई जसरी अब उहाँहरूले एडभाइस दिन पाइयो, उहाँहरूको आफन्ती दिदी बहिनी जे को को हुनुहुन्छ होइन, बर्थडेमा जानुभएको थियो नि त सिजलिङ। अनि तर खासै कुरा हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ एकअर्कालाई बुझ्नको लागि टाइम त दिन जरुरी छ, दुवैजनाले फेरि बिजी पनि हुनुहुन्छ होइन। बट यसो कुरा सुन्दाखेरि चाहिँ अर्कै फिल पनि आयो क्या, किन भने होला सिजलिङले यस्तो, हाम्रो खासै कुरै हुँदैन भनेर भन्ने जस्तो नि लाग्यो। अनि यो क्लिप चाहिँ मैले उता टिकटकतिर देखेँ, अब धेरैजनाले भ्यू के अरे उसको लागि मात्र हो यिनीहरूले सम्बन्धमा बसे जस्तो गरेको अथवा उयो गरेको भनेर अब धेरैले धेरै थट्सहरू भन्छन्, त्यो भन्नेसँगको सरोकारको विषय भएन। तर चाहिँ उहाँले भन्नुभयो नि घरको पिलर हो, म खम्बा हो, एउटा जिम्मेवारी सबभन्दा जेठो बच्चामा चाहिँ जिम्मेवारी हुन्छ अरे क्या। त्यो जिम्मेवारी निभाउँदा निभाउँदै आफ्नो लागि सोच्न बिर्सिन्छ क्या मान्छे, साँच्चीकै भनेको। यहाँनिरमा छोरा मान्छे भए पनि त्यस्तै हो, छोरी मान्छे भए पनि त्यस्तै हो क्या। विशेष छोरी मान्छेलाई अप्ठ्यारो हुन्छ क्या, जेठो सन्तान अझ उसकै भरमा चाहिँ सम्पूर्ण परिवार छ भनेपछि त्यो जेठो छोरीलाई चाहिँ विवाह गर्न आफ्नो लागि सोच्ने नै त्यो सोच्नै सक्दैन क्या, त्यसको जिन्दगी त्यत्तिकै जान्छ क्या। साँच्चीकै भनेको, म भोलि बिहा गरेँ भने मैले के, मेरो बाले के गर्लान्, आमाले के गर्लान्, कसरी खालान्, कसरी के गर्लान्, यो सोच्दा सोच्दै उसले आफ्नो बारेमा सोच्न बिर्सिसकेका हुन्छ क्या। मैले सेम उयो चाहिँ सिजलिङको लाइफमा देखिराखेको छु क्या, साँच्चीकै भन्नुपर्दा। यति फेरि नबुझ्ने सन्तान भयो भने त त्यो केही पनि लाग्दैन है, तर सिजलिङ जस्तो बुझ्ने बुझकी बच्चा भयो भने चाहिँ उसले चाहिँ आफ्नो बारेमा बिर्सिन्छ क्या। फेरि धेरैजनाले भन्नुहुन्छ विवाह गरिसकेपछि पनि त आफ्नो जिम्मेवारी, मैले बोल्ने बित्तिकै भिडियो अहिलेसम्म सुनसान थियो अघिसम्म, अहिले फेरि कटाङ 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 सुरु भयो। अनि धेरैजनाले भन्नुभएको छ विवाह गरिसकेपछि पनि त आफ्नो जिम्मेवारी त निभाउन सकिन्छ, गाह्रो हुन्छ, दुईटा परिवार सम्हाल्न निकै गाह्रो हुन्छ छोरी मान्छेलाई। भनेको समयमा उसले आफूले डिसिजन गरेर जसरी अहिले त केही पनि छैन नि त, कसैलाई सोध्नु पर्दैन, कसैलाई केही गर्नु पर्दैन, यो गर्छु है भन्यो भने गर्यो त गर्यो होइन। तर विवाह गरिसकेपछि त्यो हुँदैन है, धेरै कुरा झेल्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ सिजलिङले भनेको कुरा पनि सही हो है। अहिले त मैले सोचेकै छैन, म एकदमै घरको खम्बा हो, पिलर हो, म नै उयो भयो भने के हुन्छ भनेर। अनि अस्ति यही कुरामा अर्को जोड्न चाहेँ, अस्ति मम्मीले भन्नुभएको थियो कि अप्सरा भएन भने त कनिका पनि पाउँदैन खानामा भनेर भन्नुभएको थियो कि। कसम त्यतिखेर मेरो मुटु भक्कानिएको थियो क्या, सब लाइक हुन्छ नि।
यसको मतलब त सबै थोक त सबै जिम्मेवारी त सिजलिङमा रहेछ नि त होइन। अनि त्यही भएर चाहिँ सिजलिङ एकदमै स्ट्रङ पनि हुनुहुन्छ, जिम्मेवारीबाट नपन्छिने व्यक्ति हुनुहुन्छ। यहाँबाट चाहिँ यत्तिको दमदार मान्छे चाहिँ हुनुपर्छ क्या, छोरीमा पनि यत्तिको दम चाहिँ हुनुपर्छ भन्ने मेरो उयो हो। अनि धेरैजनाले धेरै थरी भन्नुभएको छ यो क्लिपलाई देखेर, तर तपाईँहरूले त्यति धेरै उयो सोचिरहनु पर्दैन। नेगेटिभ कुरा लेख्ने त आइ नै हाल्छन्, पोजिटिभ लेख्नेको कुरालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। एन्ड कुरा सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो लिनुपर्छ, आफ्नो लाइफ हो होइन। सो अग्रिम शुभकामना छ दुवैजनाको सम्बन्ध चाहिँ एकदमै राम्रो होस्, तर एकअर्कालाई बुझुन्, त्यही भन्न चाहेँ हौ साथीहरू। तर सिजलिङको यो लाइन प्रत्येक उसमा हुन्छ क्या, उनको परिवारको खम्बा हो म भन्दाखेरि चाहिँ यो आङमा काँडा उम्रिन्छ क्या साथीहरू। सो हजुरहरूलाई के कस्तो लाग्यो उहाँको कुरा सुनेर प्लिज कमेन्ट गर्नुहोला। And thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि माया माया। एन्ड हजुरहरूको दिन शुभ बितोस् त भने कि भनेन, म बिर्सिने बानी चाहिँ यहाँ टङ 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 बज्दाखेरि मलाई निकै इरिटेट हुन्छ है साथीहरू। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। बुम बुम औ।